नमस्कार, म सन्दीप शाह, म परोहा नगरपालिका रौतहटको रोजगार संयोजक। आज हामी रोजगार रणनीतिक योजना तर्जुमा सम्बन्धी यो भिडियोमा छलफल गर्छौँ। यो स्थानीय रोजगार रणनीतिक योजना तर्जुमाको यो छलफल अथवा सहजीकरण हुने भिडियोलाई हामीले दुईटा पार्टमा विभाजन गरेका छौँ। पहिलो पार्टमा हामीले रोजगार रणनीतिक तर्जुमा गर्दाखेरि के कस्ता विधि प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ अथवा रोजगार रणनीतिक योजना तर्जुमा गर्नुभन्दा अगाडि हामीले रोजगार रणनीतिक योजनाको बारेमा थोरै सामान्य जानकारी हासिल गर्छौँ र दोस्रो हामीले पार्टमा, दोस्रो भागमा विशेषतः रोजगार रणनीतिक योजनाका मुख्य कम्पोनेन्टहरूमा, विषयवस्तुहरूमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। अब हामी यो पहिलो भागमा स्थानीय रोजगार रणनीतिक योजनाको विषयमा छलफल गर्न गइराखेका छौँ। सबभन्दा पहिला हामीले रणनीतिक योजना बनाउनुभन्दा अगाडि योजनाको बारेमा बुझ्न जरुरी छ। त्यसपछि रणनीतिक योजना सम्बन्धी कानुनी आधारहरू के के रहेका छन् र रणनीतिक योजना तर्जुमा प्रक्रियामा देखिएका चुनौतीहरू के छन् अथवा रोजगार रणनीतिक योजना तर्जुमा प्रक्रिया के कस्ता रहेका छन् भन्ने विषयमा हामीले सामान्य जानकारी हासिल गर्छौँ। अब यहाँ सुरु सुरुमा हामीले योजनाको किसिमहरू बारेमा हामीले जान्न जरुरी छ। मुख्यतया नेपालमा तीन किसिमका योजनाहरू प्रचलनमा रहेका छन्। सबभन्दा पहिला आवधिक योजना। आवधिक योजना भनेको यो समष्टिगत विकासका योजना हुन्, जस्तै यसमा आर्थिक, सामाजिक, भौतिक र समसामयिक विषयवस्तुहरू, क्रस कटिङ विषयवस्तुहरूलाई समेटेर यो तयार गरिने गरिन्छ। यो मुख्यतया 3 देखि 10 वर्षसम्मको अवधिको हुन्छ। जस्तै यो कुनै 3 वर्षको पनि हुन्छ, 5 वर्षको पनि हुन्छ र 10 वर्षको पनि हुन्छ। सामान्यतया प्रचलनमा रहेको 3 देखि 10 वर्ष अवधिको रहेको हुन्छ। नेपालमा आवधिक योजनाको सुरुवात विक्रम सम्वत 2013 देखि भएको हो र हालसम्म नेपालमा 16वटा आवधिक योजनाहरूको तर्जुमा भई कार्यान्वयन भइसकेको अवस्था छ। त्यस्तै दोस्रोमा हामीले रणनीतिक योजना अथवा गुरु योजना, यो भनेको यो स्पेसिफिक भनेको कुनै स्पेसल विषयवस्तुको यसमा हामीले रणनीतिक योजना तर्जुमा गर्छौँ। यो रोजगारीको विषयमा पनि हुनसक्छ, शिक्षाको विषयमा हुनसक्छ, खानेपानी तथा सरसफाइको विषयमा हुनसक्छ, बालविवाह न्यूनीकरण गर्नु पर्यो भने त्यो बालविवाहको स्पेसिफिक बालविवाहलाई केन्द्रित गरेर हुनसक्छ। यो कुनै एउटा स्पेसिफिक विषयवस्तुमा हुन्छ भने आवधिक योजना समग्र विकासका कुराहरूलाई समेटेर आवधिक योजना बनाइने गरिन्छ। वार्षिक योजना, यो रणनीतिक योजनाको बारेमा हामी अब छलफल गर्छौँ, त्यही भएर छोटकरीमा हामीले त्यति बुझ्न जरुरी छ र त्यस पछाडि चरणबद्ध रूपमा हामीले रणनीतिक योजनाकै बारेमा हामी कुरा गर्छौँ। त्यही भएर यहाँ मैले समराइज गर्न खोजेको हुँ। अब वार्षिक योजनाको बारेमा, वार्षिक योजना भनेको यो एक वर्षको अवधिको लागि मात्र तर्जुमा गरिन्छ। जस्तै हाम्रो स्थानीय तह, प्रदेश तह र सङ्घीय तहमा जुन बजेट तथा नीति तथा कार्यक्रम अथवा बजेट जुन घोषणा गरिन्छ त्यो नै वार्षिक योजना हो, वार्षिक कार्यक्रम हो। यो मुख्यतया आर्थिक वर्षको सुरुवातमा श्रावणदेखि असार मसान्तसम्म 12 महिनाको लागि तर्जुमा गरिएको छ। यसमा निश्चित अथवा सीमित स्रोत साधन बजेटहरू भित्रमा अथवा सीमामा रही हामीले कार्यक्रम तर्जुमा गरिन्छ। यो छोटो अवधिको लक्ष्य हासिल गर्न यो चाहिँ कार्यान्वयन गरिन्छ वार्षिक योजना। नेपालमा 2008 सालदेखि वार्षिक योजनाको सुरुवात भएको छ। अब यहाँ हामीले रणनीतिक योजनाको बारेमा थोरै बुझ्नुपर्छ, परिभाषा के हो, यसले कसरी काम गर्छ भनेर। खासमा यो दिगो विकासका लागि दीर्घकालीन लक्ष्य, उद्देश्य अथवा दृष्टिकोणसहित यो तयार गरिने कार्ययोजना हो। यसमा सबै कुरा स्पष्टताका साथ उल्लेख गरिएको हुन्छ। अथवा भनौँ न, जुन क्षेत्रमा हामीले सुधार गर्न खोजेको हो अथवा जुन क्षेत्रमा हामीले परिवर्तन गर्न खोजेको हो, ती क्षेत्रमा पहिचान गरेका विषयवस्तुहरू, लक्ष्यहरू, उद्देश्यहरू निर्धारण गरी त्यही स्पेसिफिक विषयमा हामीले निर्धारण गरिन्छ, लक्ष्यहरू निर्धारण गरिन्छ र त्यसको उद्देश्य हासिल गर्ने प्रयास गरिन्छ। जस्तै यहाँ हामीले रोजगारीको, स्थानीय रोजगारीको विषयमा हामीले रणनीतिक योजना बनाउन खोजिएकोले हामीले यहाँ रोजगारीको मात्र कुरा गर्छौँ। जस्तै अब यहाँ परिभाषागत रूपमा हामीले रणनीतिक योजना भनेको कुनै पनि विषय क्षेत्रमा, यहाँ रोजगारी जोडिएको छ, रोजगारीकै विषय क्षेत्रमा भनौँ, आवश्यक प्रतिफल प्राप्त गर्नका लागि अहिले वर्तमान अवस्था, हालको अवस्था, उद्देश्य, उपलब्ध स्रोत साधन, परिवर्तित अवसरहरू बीचको उपयुक्त सन्तुलन कायम तथा विकास गर्ने व्यवस्थापकीय प्रक्रिया हो। हामीले रोजगारीको क्षेत्रमा उद्देश्यमूलक ढङ्गले जुन लक्ष्य हासिल गर्न खोजिरहेका छौँ, त्यो लक्ष्य र अहिलेको स्रोत साधन र हामीले त्यो सेट अफ एक्सन, एउटा क्रियाकलापहरूको बिचको संयोजन नै यो रणनीतिक योजना हो भनेर हामीले बुझ्नुपर्छ। अब रणनीतिक योजनाले हामीले सामान्यतया रूपमा यो विकास प्रक्रियालाई मार्गदर्शन गर्ने सोच, लक्ष्य, उद्देश्य, नीति, रणनीति, कार्यनीति, क्रियाकलापहरूको यो समष्टिगत स्वरूप भनेर पनि बुझिन्छ। अथवा यसलाई अपेक्षित परिवर्तनको लागि तयार गरिने यो एउटा मार्गचित्र पनि हो, होइन? अब रणनीतिक योजना ठोस, व्यवहारिक र उपलब्धिमूलक हुनुपर्छ। हामीले कार्यान्वयन योग्य र उद्देश्य हासिल गर्ने खालको व्यवहारिक रूपमा यसलाई तर्जुमा गर्नुपर्छ। अब यसका लागि सूचना, सरकारवालाहरूसँग परामर्श र स्थानीय तहको वस्तुस्थितिको विश्लेषण गर्न एकदम जरुरी रहन्छ। र यो रणनीतिक योजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन यसको सबभन्दा बलियो र महत्त्वपूर्ण पक्ष हो। यी पक्ष भएन भने रणनीतिक योजना सफल रूपमा कार्यान्वयन हुन सक्दैन। अब सामान्यतया रणनीतिक योजना एक वर्षको पनि हुन्छ र 20-30 वर्षसम्मको पनि हुन्छ। नेपालमा प्रचलनमा रहेको रणनीतिक योजनाहरूमा 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्षसम्म, 20 वर्षसम्मको हामीले हेर्न सक्छौँ। यसको समयावधि भनेको त्यही भएर यो रणनीतिक योजना 1 वर्षदेखि लिएर 20-30 वर्षसम्मको अवधिको लागि पनि तर्जुमा गरिएको हुन्छ। रणनीतिक योजनामा मुख्यतया हाम्रो 5वटा विषयवस्तुहरू भिजन, मिसन, गोल, स्ट्राटेजी र एक्सन प्लान, यी 5वटा विषयहरूलाई अनिवार्य रूपमा समावेश गरिएको हुन्छ। यी विषयवस्तुहरू नै हामीले रणनीतिक योजनाको मुख्य कम्पोनेन्ट रहेको छ। रणनीतिक योजना तर्जुमा गर्दाखेरि हामीले भिजन कस्तो, सोच कस्तो राख्ने, दृष्टिकोण कस्तो बनाउने अथवा दूरदृष्टि के तयार गर्ने, यो दूरदृष्टि हासिल गर्नलाई हामीले के कस्ता मिसन लक्ष्यहरू लिने र ती लक्ष्य हासिल गर्न हामीले के कस्ता अब्जेक्टिभहरू, उद्देश्यहरू हामीले राख्ने र ती उद्देश्यहरू हासिल गर्न हामीले रणनीतिहरू कस्ता हुने र ती रणनीतिहरू हासिल गर्नलाई हामीले के कस्ता कार्ययोजना अथवा कार्यक्रमहरू तयार गर्ने भन्ने कुराहरूको समष्टिगत स्वरूप नै रणनीतिक योजना हो भनेर हामीले यसरी नै बुझ्न सकिन्छ। अब रणनीतिक योजना तर्जुमा गर्नुभन्दा अगाडि हामीले मुख्यतया तीनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। यो जुन स्थानीय तहको हामीले रणनीतिक योजना तर्जुमा गर्न खोजेका छौँ, त्यो योजनामा वर्तमान अवस्था के छ भनेको अहिलेको प्रेजेन्ट सिनारियो के छ र हामीले पुग्न खोजेको कहाँ हो। अहिलेको अवस्थादेखि लिएर पुग्न चाहे अवस्थासम्म पुग्नलाई हामीले त्यहाँसम्म पुग्न के कस्ता सोच लिने होला, के कस्ता लक्ष्य राख्ने होला, के कस्ता उद्देश्य राख्ने होला, रणनीति के बनाउने होला, कार्यनीति के के हुन सक्छन्, यी विषयवस्तुले हाम्रो लक्ष्यलाई निर्धारण गर्न मुख्य भूमिका निर्वाह गर्दछ। जस्तै यसमा अब हामीले पुग्नुपर्ने कहाँ हो, त्यहाँसम्म पुग्नलाई हाम्रा नीति, रणनीति, लक्ष्य, उद्देश्यले नै निर्धारण गर्दछ। हाम्रा उद्देश्यहरू, सोचहरू, रणनीतिहरू यदि एचिभेबल छ, व्यवहारिक छ भने हामी लक्ष्यसम्म सजिलै पुग्न सक्छौँ। यदि छैन भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामी अहिलेको अवस्था र पुग्नुपर्ने ठाउँ चाहिँ हामीले निर्धारण गर्न सबभन्दा पहिला यो एकदम अहम विषय हो। अब यहाँनिर हामीले रणनीतिक योजना हो, रणनीतिक योजना हामीले बनाउने, तर यो रणनीतिक योजना बनाउँदाखेरि मुख्यतः छवटा विषयवस्तु, छवटा कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ।
त यो रणनीतिक योजना कहाँ कार्यान्वयन गर्ने सबभन्दा पहिला, दोस्रो यो कहिले कार्यान्वयन गर्ने, तेस्रो यो कसरी कार्यान्वयन गर्ने, अर्को चौथोमा हामी के का लागि कार्यान्वयन गर्ने, पाँचौँमा कसका लागि कार्यान्वयन गर्ने, छैटौँमा किन कार्यान्वयन गर्ने। यी कुराहरू हाम्रा हरेक कार्ययोजनामा हरेक उद्देश्यहरूसँग यो मेल खाएको पर्छ। अनि गएर हाम्रा रणनीतिक योजनाले चाहिँ खोजेको रिजल्ट दिन यसले सक्षम हुन्छ। नत्र हाम्रा रणनीतिक योजनाहरू कागतको खोस्टो जस्तै बनेर यो कुनै दराजमा थन्किन बेर लाग्दैन। त्यही भएर हामीले रणनीतिक योजना तर्जुमा गरिराख्दाखेरि यी पाँचवटा विषयहरू के, किन, कहाँ, कसरी, कसका लागि भन्ने शब्द चाहिँ बिर्सनु हुँदैन। यो एउटा मूल मर्मकै रूपमा रहेको छ। यो कुराले हामीले गहन अध्ययनका रूपमा गए मर्मका साथ यसलाई कार्यान्वयनमा लैजानु पर्छ। अब रोजगार रणनीतिक योजना तर्जुमा गर्दा कुन कानुनी व्यवस्थाले हामीले आधार बनाएर तर्जुमा गर्ने भन्ने कुरा पनि सोचनीय कुरा रहेको छ। यस परिवेशमा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना, सञ्चालन तथा व्यवस्थापन कार्यविधि 79 को दफा 40 मा रोजगार प्रवर्धन सेवाको व्यवस्था गरिएको छ। सोही अन्तर्गतको उपदफा 1 1 को क र दफा 43 मा स्थानीय रोजगार रणनीतिक योजना तर्जुमा तथा कार्यान्वयन गर्ने सम्बन्धी व्यवस्था गरिएको छ। अर्को एकीकृत श्रम तथा रोजगार सञ्चालन तथा व्यवस्थापन कार्यविधि 80 को दफा 10 मा रोजगार रणनीतिक योजना तर्जुमा गर्ने सम्बन्धी व्यवस्था गरेको छ। यी दुईटा विषयवस्तुलाई, यी दुईटा कानुनी आधारलाई हामीले मुख्य आधार मानेर रोजगार रणनीतिक योजना तर्जुमा गर्नु पर्दछ। अब रोजगार रणनीतिक योजना तर्जुमाको उद्देश्य के रहेको छ त तर्जुमा गर्दा किन तर्जुमा गर्ने भन्ने उद्देश्यका साथ हामीले यसमा केही कुराहरूलाई सहजै हेर्न सकिन्छ। जस्तै स्थानीय तहमा रहेका सिप विकास, उद्यमशीलता र रोजगारीको तथ्याङ्क सङ्कलन र विश्लेषण गरी अवसरको पहिचान गर्ने। यो रणनीतिक योजना तर्जुमाको मुख्य उद्देश्य भनेको, सबभन्दा मुख्य उद्देश्य भनेको सिप विकास, अवसरको पहिचान गर्ने, उद्यमशीलताको अवसरको पहिचान गर्ने, रोजगारीको तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने नै हुनु हो। दोस्रो, स्थानीय माग र आवश्यकताको आधारमा श्रम बजारको नीति बमोजिम कार्यक्रम तथा बजेट निर्माण र कार्यान्वयन गर्ने यो दोस्रो उद्देश्य रहेको छ। रणनीतिक योजना तर्जुमाको दोस्रो उद्देश्य रहेको छ। अर्को उद्देश्यमा श्रम बजारको माग बमोजिम जनशक्तिको उत्पादन र उत्पादकत्व र उद्यमशीलता अभिवृद्धि गर्दै आर्थिक विकासमा योगदान गर्ने। जबसम्म हामीले स्थानीय आर्थिक विकास गर्दैनौँ, स्थानीय स्तरमै आर्थिक गतिविधिहरूमा वृद्धि हुँदैन, तबसम्म नेसनल जेडिपीमा यो सहयोग गर्दैन। त्यसैले स्थानीय स्तरमा श्रम बजारको माग कस्तो छ, माग बमोजिमकै जनशक्ति उत्पादन गर्ने र उत्पादित जनशक्तिको उत्पादकको वृद्धि गर्ने र यी वृद्धि भइसकेपछि उद्यमशीलता अभिवृद्धिमा जोड दिनेको यो रणनीतिले मुख्य उद्देश्य राख्दछ। त्यसैले अर्को उद्देश्यमा स्थानीय तहमा दक्ष, प्रतिस्पर्धी र उद्यमशील मानवीय स्रोतको विकास गर्ने। रणनीतिक तर्जुमा भइसकेपछि समष्टिगत रूपमा स्थानीय तहमा कसरी दक्ष जनशक्ति, उद्यमशील जनशक्ति, प्रतिस्पर्धी जनशक्ति, व्यावसायिक जनशक्ति उत्पादन गर्न सकिन्छ, यसले एउटा मार्गनिर्देशको रूपमा काम गर्छ। अर्को उद्देश्यको रूपमा स्थानीय तहबाट रोजगारमूलक सेवाहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न पनि रोजगार रणनीतिक योजना तर्जुमा आवश्यक रहेको छ। अथवा यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, वैदेशिक रोजगारीमा जानेहरूलाई कसरी सुरक्षित, मर्यादित, व्यवस्थित र शोषणरहित रूपमा हामीले वैदेशिक रोजगारीमा पठाउन सकिन्छ, त्यसलाई पनि यसले निर्देश गर्दछ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सामाजिक, आर्थिक र पारिवारिक रूपमा कसरी पुनः एकीकरण गर्ने, त्यसमा पनि यसले सहयोग गर्छ। अथवा स्थानीय तहको रोजगार सेवा केन्द्रबाट एकीकृत रोजगार, श्रम तथा रोजगारमूलक सेवा कसरी प्रवाह गर्ने, त्यो विषयमा पनि यो रोजगार रणनीति तर्जुमा एकदम महत्त्वपूर्ण रहेको यसको मुख्य उद्देश्य पनि राखिएको छ।
अब रोजगार रणनीतिक योजनाको आवश्यकता के त, किन आवश्यक छ भनेर हामीले देखाउनुपर्छ। किन आवश्यक छ भन्दाखेरि सबभन्दा पहिला श्रम र रोजगारीको हकलाई व्यवहारमा कार्यान्वयन गर्न। नेपालको संविधानमा धारा 33 मा जुन यो रोजगारी सम्बन्धी हक र धारा 34 मा यो जुन श्रम सम्बन्धी हक रहेको छ, त्यो हकलाई संविधानमा मात्र सीमित नराखेर यो व्यवहारिक रूपमा आम नागरिकले अनुभूति गर्ने खालको कसरी कार्यान्वयन गर्न सकिन्छ र के कस्ता गतिविधिहरू, के कस्ता कार्यक्रमहरू हामीले तर्जुमा गरेर यो रणनीतिक योजनालाई कार्यान्वयनमा लैजान सकिन्छ भन्ने यसको अहम आवश्यकता रहेको छ। त्यस्तै आन्तरिक रोजगारीका सम्भावित अवसर अथवा सम्भावनाहरूको पहिचान गर्न, रोजगारी सिर्जना तथा प्रवर्धनका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य गर्न। यो स्थानीय तहमा रोजगारीका सम्भावना भएका क्षेत्रहरूको पहिचान गर्न पनि यो रणनीतिक योजना आवश्यक रहेको छ। रोजगारी सिर्जना र प्रवर्धनका दृष्टिकोणले पनि यो आवश्यक रहेको छ। स्थानीय तहमा कुन कुन क्षेत्रमा के कस्ता प्रवर्धनात्मक गतिविधिहरू गरेर हामीले रोजगारीका अवसरहरूको प्रवर्धन गर्न सकिन्छ अथवा स्थानीय तहमा रोजगारी सिर्जना, रोजगारीका प्रवर्धनका लागि तिनै तहका सरकारहरूबीच समन्वय गर्न अथवा सहकार्य गर्न के कस्ता क्रियाकलाप गतिविधिहरूको हामीले तर्जुमा गर्न सकिन्छ, त्यसको लागि पनि यो रोजगार रणनीतिक योजना आवश्यक रहेको छ। अर्को रोजगारीको क्षेत्रमा जुन समस्याहरू देखिएको छ त्यसको समाधान गर्नका लागि रोजगारी सिर्जनाका के कस्ता नयाँ नयाँ विधिहरू अवलम्बन गर्न सकिन्छ अथवा के कस्ता उपायहरूको विकास गर्न सकिन्छ, यसको लागि पनि रोजगार रणनीतिक योजना आवश्यक रहेको छ। अर्को श्रम बजारको माग एवं उपलब्ध अवसर अनुसार दक्ष व्यावसायिक सिपी प्रतिस्पर्धी श्रम शक्ति तयार गर्न यो रणनीतिक योजनाले सघाउँछ। अर्को रोजगार सेवा केन्द्र, यो रोजगार रणनीतिक योजना कार्यान्वयन गर्न अथवा स्थानीय तहमा रोजगारीका अवसर सम्भावनाहरूको पहिचान गर्न, रोजगार मूलक सेवाहरूको प्रवाह गर्न अथवा बेरोजगार सेवा सहायता प्रदान गर्न, विभिन्न रोजगारमूलक सेवाहरूलाई कार्यान्वयन गर्न रोजगार सेवा केन्द्र एउटा सबल संस्थाको रूपमा रहेको छ। यो अब ती संस्था रोजगार सेवा केन्द्रले कसरी सक्षम र जवाफदेही बनाउने, के जवाब दिन सक्ने बनाउने, त्यसको लागि पनि रोजगार रणनीतिक योजना आवश्यक रहेको छ। अर्को न्यूनतम रोजगारीको प्रत्याभूतिको लागि पनि यो रोजगार रणनीतिक योजना आवश्यक रहेको छ। विभिन्न सेक्टरल कुराहरूसँग हामीले न्यूनतम रोजगारीमा कसरी प्रत्याभूत गर्न सकिन्छ, स्थानीय तहले उपभोक्ता समितिहरू मार्फत विभिन्न आयोजनाहरूमा वर्षभरिमा कम्तीमा पनि 1000, 2000, 4000 सङ्ख्यामा रोजगारी सिर्जना गरिराखेको हुन्छ। तर ती रोजगारीहरूमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई कसरी लिङ्केज गर्न सकिन्छ, ती कुराहरूको लिङ्केज गर्न पनि यो रोजगार रणनीतिक योजनाले आवश्यक भूमिका खेल्न सक्छ। अर्को वैदेशिक रोजगारीबाट प्राप्त सिप, ज्ञान, प्रविधि र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा लगाउन पनि लगाउन उद्यमशीलताको विकास तथा प्रवर्धन गर्न। जस्तै वैदेशिक रोजगारीबाट आएका व्यक्तिहरूसँग केही पुँजी हुन्छ, सिप हुन्छ, केही न केही ज्ञान आर्जन गरेर आएको हुन्छ, केही अनुभव हासिल गरेको हुन्छ, केही न केही प्रविधिहरू बोकेर हुन्छ। ती ज्ञान, सिप, पुँजी र प्रविधिलाई उत्पादनमूलक क्षेत्रमा उद्यमशीलताको विकास मार्फत कसरी परिचालन गर्न सकिन्छ, स्वदेशमै कसरी टिकाउन सकिन्छ, यो देशमा स्थानीय स्तरमै अथवा स्थानीय तहमा स्थानीय आर्थिक विकास कसरी गर्न सकिन्छ, उहाँहरूको भूमिका के हुन सक्छ, त्यो विषयमा पनि यो रोजगार रणनीतिक योजना तर्जुमा आवश्यक रहेको छ। अर्को सुरक्षित आप्रवासन, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई कसरी हामीले सक्षम बनाएर पठाउन सकिन्छ, जुन देशमा जाने हो त्यो देशको बारेमा बेसिक कुराहरू कसरी हामीले सिकाउन सकिन्छ, जानकारी दिन सकिन्छ, त्यो विषयको लागि पनि रोजगार रणनीतिक योजना आवश्यक रहेको छ भने वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई पुनः एकीकरणमा कसरी सामेल गर्न सकिन्छ, कसरी हामीले सहकार्य कुन कुन गैर सरकारी अथवा कुन कुन सरकारवाला निकायहरूसँग सहकार्य गरेर उहाँहरूको पुनर्स्थापना गर्न सकिन्छ, त्यसको लागि पनि यो रोजगार रणनीतिक योजना आवश्यक रहेको छ। अर्को श्रम बजारमा जुन विपन्न वर्गको पहुँच हुन सकिरहेको छैन र सहज पहुँच छैन, ती वर्गहरूको सहज पहुँच स्थापनाका लागि पनि यो रोजगार रणनीतिक योजना इम्पोर्टेन्ट रहेको छ। अर्को श्रम बजारको माग र आपूर्ति बीच सन्तुलन कायम गर्न पनि यो रोजगार रणनीतिक योजनाले आवश्यक भूमिका खेल्न सक्छ। र सबभन्दा महत्त्वपूर्ण हामी नेपालीहरूमा जुन श्रमप्रतिको संस्कृतिको जुन यो एउटा हरास हुँदै गएको छ, काम गर्ने बानीको जुन हरास हुँदै गएको छ, ती बानीमा विकास गर्न अथवा श्रम गर्ने संस्कृतिको विकास गर्न अथवा श्रमप्रति सम्मान गर्ने संस्कृतिको विकास गर्नका लागि पनि यी रोजगार रणनीतिक योजनाले आवश्यक भूमिका निर्वाह गर्न सक्छ। अब हामीले रोजगार रणनीतिक योजना तर्जुमा गरिराख्दाखेरि मुख्य कुन कुन कम्पोनेन्टलाई हामीले समेट्नु पर्ने हुन्छ, ती कम्पोनेन्टहरूको बारेमा यहाँ चाहिँ थोरै जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला त रोजगार रणनीतिक योजना तर्जुमा गरिराख्दाखेरि सबभन्दा पहिला हामीले पृष्ठभूमि बनाउनुपर्छ। जुन स्थानीय तहको हामीले रोजगार रणनीतिक योजना तर्जुमा गर्छौँ, त्यो स्थानीय तहको भूगोलको बारेमा कुरा गर्छौँ, पालिकाको परिचयको बारेमा कुरा गर्छौँ, त्यहाँनिर रोजगारीको सामान्य रोजगारीको प्रकृतिको कुरा गर्छौँ। यसमा अर्को यो कानुनी व्यवस्थामा दोस्रो कम्पोनेन्टमा हामीले कानुनी व्यवस्था, रोजगार रणनीतिक योजना सम्बन्धी कानुनी व्यवस्था के छ, रोजगारी सम्बन्धीको कानुनी व्यवस्था के छ, यसमा संविधानले के बोलेको छ, त्यसपछि ऐन कानुनले के बोलेको छ, त्यसपछि हाम्रो विषयगत नीतिले, विषयगत कार्यनीतिले, रणनीतिहरूले के के बोलेको छ, त्यो विषयमा हामीले यसमा एड्रेस गर्छौँ। अर्को वर्तमान अवस्था। वर्तमान अवस्थामा हामीले पालिकाको जनसङ्ख्या, पालिकामा रोजगारीको परिवेश, रोजगारीको तथ्याङ्क, सिप विकासको तथ्याङ्क, वैदेशिक रोजगारीको अवस्था, हामीले पुनः एकीकरणको अवस्था, समग्र रूपमा वर्तमान अवस्थामा हामीले श्रम र रोजगारीसँग सम्बन्धित स्थानीय स्तरमा जे जस्ता अवस्था देखिएको छ त्यो चाहिँ हामी यसमा उल्लेख गर्छौँ। समस्या, अर्को कम्पोनेन्ट समस्या र चुनौतीमा हामीले रोजगार र रणनीतिक योजना तर्जुमा गरिराख्दाखेरि स्थानीय तहभित्र रोजगारीको क्षेत्रमा देखिएका समस्याहरू के के रहेका छन् अथवा यो रणनीतिक योजना तर्जुमा भइसकेपछि अथवा तर्जुमा गर्दै गर्दाखेरि के कस्ता चुनौतीहरूको हामीले सामना गर्नुपर्छ अथवा सामना अहिले रोजगारीको क्षेत्रमा के कस्ता चुनौतीहरू देखिएको छ, यी विषयवस्तुहरूलाई हामीले यहाँनिर एड्रेस गर्छौँ। अर्कोमा अवसर, पालिका स्थानीय तहभित्र रोजगारीका अवसरहरू के के छन्, यो कुरालाई हामीले यहाँनिर चाहिँ देखाउँछौँ। यो अवसर भनेको हामीले स्ट्रेन्थ पोइन्ट, जस्तै अब यसमा खासमा भनिराख्दाखेरि स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना भएको, रोजगारीको हक सम्बन्धी ऐनको तर्जुमा भएको, यी कुराहरू पनि संविधानले रोजगार, श्रम र रोजगारी सम्बन्धी हकलाई मौलिक हकमा सूचीकृत गरेको, सुनिश्चित गरेको, यी कुराहरू हामी चाहिँ यहाँनिर अवसरको रूपमा लिन्छौँ। र रोजगार सेवा केन्द्रका जनशक्तिको क्षमता विकास हुँदै गएको, डोनरहरू आउँदै गरेको, सरकारवालाहरूको पहुँच बढ्दै गएको कुराहरू अवसरको रूपमा रहेको, स्ट्रेन्थको रूपमा रहेको छ। अर्को आवश्यकता, अर्को कम्पोनेन्ट, यो रोजगार रणनीतिक योजना किन आवश्यक छ, यो विषयमा म धेरै कुरा गर्दिनँ, अगाडि नै कुरा गरिसकेको हो। अब रोजगारीका क्षेत्रको विषयमा स्थानीय तहभित्र कुन कुन क्षेत्रमा रोजगारीका सम्भावना र अवसरहरू छन्, कृषि पनि हुन सक्छ, वन वातावरण हुन सक्छ, शिक्षा हुन सक्छ, स्वास्थ्य हुन सक्छ, उद्योग क्षेत्र हुन सक्छ, कन्स्ट्रक्सनको निर्माण क्षेत्र हुन सक्छ, पर्यटन क्षेत्र हुन सक्छ, सामाजिक सेवाको क्षेत्र हुन सक्छ, विभिन्न सेक्टर, ब्याङ्किङ सेक्टर हुन सक्छ। कुन सेक्टरमा सबभन्दा बढी रोजगारीका अवसरहरू छन्, सम्भावनाहरू छन्, रोजगारी सिर्जना गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ, क्रम प्राथमिकता क्रमअनुसार यसमा हामीले चाहिँ उल्लेख गर्नु पर्दछ। अर्को कानुनी आधार, यसमा हामीले कानुनी आधारको हामीले कुरा गर्छौँ। जस्तै अब कानुनी आधारमा यो रोजगार रणनीति तर्जुमा गर्दाखेरि यतिले के बोलेको छ त्यो कुरा हामीले यसमा उल्लेख गर्छौँ। रोजगारीको हक सम्बन्धी ऐनमा बेरोजगार सेवा सहायताको कुरा गरेको छ, त्यसमा पनि रोजगार रणनीतिको बारेमा कहीँ कहीँ थोरै टच गरेको हुन्छ, त्यो कुरा उल्लेख गर्छौँ। एकीकृत श्रम रोजगारमूलक व्यवस्थामा के कस्ता कुराहरू रहेका छन् ती कुराहरूको बारेमा हामीले थोरै यहाँ लेख्छौँ। अर्को यो रोजगार रणनीतिक योजनाको मुख्य हाम्रो कम्पोनेन्ट भनेकै सोच हो, दूरदृष्टि हो, भिजन हो। यहाँनिर हामीले लिने भिजन हो, यसले नै समग्र रोजगार र रणनीतिक योजनालाई दिशानिर्देश गर्दछ।
र ती लक्ष्य हासिल गर्न के अरे ती सोच हासिल गर्न हामीले के कस्ता लक्ष्य लिनुपर्छ त्यो हामीले डिसाइड गर्छौँ यो रोजगार रणनीतिक योजनामा। अर्को त्यो सोच अथवा दूरदृष्टि र लक्ष्य हासिल गर्न हामीले के कस्ता उद्देश्यहरू राख्ने र ती उद्देश्यहरू हासिल गर्नलाई हामीले के कस्ता रणनीतिहरू अपनाउनु पर्छ ती कुरा यहाँ उल्लेख गर्छौँ। र अर्को कम्पोनेन्टमा माथिको सोच अथवा दूरदृष्टि, लक्ष्य, उद्देश्य र रणनीति हासिल गर्नलाई हामीले के कस्ता कार्यनीतिहरू अथवा के कस्ता कार्यक्रमहरू हामीले चाहिँ त्यहाँनिर गर्नुपर्छ, कार्यनीति अपनाउनुपर्छ, ती कुराहरूलाई हामीले यसमा उजागर गर्छौँ। अब माथिको सबै कुरा भइसकेपछि यो रणनीति कसले कार्यान्वयन गर्ने? स्थानीय तह एउटा आफैमा एउटा सरकार हो। सरकारको कुन निकायले अथवा कुन संरचनाले अथवा कुन संस्थाले यसले यो रोजगार रणनीतिक योजनाको कार्यान्वयन गर्छ, कार्यान्वयनको क्रममा आइसकेको जटिलतालाई कसरी बाटो फुकाउने भन्ने जिम्मेवारी यो कार्यान्वयन समितिको रहन्छ। यो कार्यान्वयन समिति कम्तीमा पनि 5 सदस्यीय अथवा स्थानीय निर्देशक समितिलाई नै कार्यान्वयन समिति बनाएर पनि अगाडि बढ्न सकिन्छ। अर्को यो मुख्यतया रोजगार रणनीतिक योजना कार्यान्वयनको सबभन्दा अहम पक्ष भनेकै स्रोत व्यवस्थापन हो, बजेट हो। यसमा हामीले रोजगार र रणनीतिक योजना तर्जुमा गर्दाखेरि बजेट व्यवस्थापन कहाँबाट गर्ने, सङ्घीय सरकारले कति, सङ्घीय सरकारबाट आउने कि प्रदेश सरकारबाट आउने कि स्थानीय तहले बेहोर्ने कि अरू कुनै सङ्घ संस्थाबाट बेहोर्ने, कताबाट स्रोत व्यवस्थापन गर्ने, ती कुराहरू यहाँ चाहिँ हामीले उल्लेख गर्नुपर्छ। र सबभन्दा अहम यो रोजगार रणनीतिक योजना कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण बाटो अनुगमन र मूल्याङ्कन हो। रणनीतिक योजनाको कार्यान्वयनमा यसले फिडब्याक दिने काम गर्छ, सुधार गर्ने काम गर्छ। यसको सल्लाह सुझाव अनुसार हामीले रणनीतिक योजनाका एक्टिभिटीहरूमा चेन्ज गर्न सकिन्छ। हामीले गाइडेन्स गर्ने, यो रोजगार रणनीतिक योजनालाई गाइडेन्स गर्ने, कार्यान्वयन समितिलाई गाइडेन्स गर्ने काम चाहिँ अनुगमन तथा मूल्याङ्कनले गर्छ। अब यो सबै भइसकेपछि यो रणनीतिक जब योजना कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा जानुभन्दा अगाडि हामीले केही रिस्कहरूको पहिचान गर्नुपर्दछ, जोखिमहरूको पहिचान गर्नुपर्दछ। के जोखिम आउन सक्छ त? जस्तै उदाहरणको रूपमा मानौँ, एउटा त बजेटकै जोखिम आउन सक्छ। अर्को यो रणनीतिक योजना तर्जुमामा गइसकेपछि अथवा कार्यान्वयनमा गइसकेपछि यो विभिन्न सरकारवाला निकाय, विभिन्न शाखाहरूसँग, विभिन्न सरकारी निकायहरूसँगको समन्वय र सहकार्य हुनु अलिकति जोखिम त्यहाँ पनि हुन सक्छ। कसरी त्यो समन्वय र सहकार्य काम गर्ने, हाम्रो कुरालाई कसरी उहाँहरूसँग टाइअप गराउने, त्यो दुई कुराहरू पनि जोखिमको रूपमा हुन सक्छ। र त्यस पछाडि हामीले केही अनुसूचीहरू बनाउँछौँ। अनुसूचीमा कार्ययोजना भनेको हामीले कुन कुन काम कहिले गर्ने, कुन कुन एक्टिभिटीहरू गर्ने, कुन वर्षमा गर्ने, त्यसको बजेट कति हुने, त्यसको रेस्पोन्सिबल व्यक्ति अथवा शाखा को हुने भनेर हामी त्यहाँ उल्लेख गर्छौँ। त्यसपछि नतिजा खाका हामीले यो वर्ष कतिजनालाई के नतिजा हासिल भयो भनेर यसमा देखाउँछ। अब यो समग्रतामा यो रोजगार रणनीति योजनाका मुख्य अङ्गहरू छन्। यसमा थोरै थपघट पनि हुन सक्छ अथवा यो हाम्रो स्थानीय तहको रोजगार रणनीतिक योजना तर्जुमा सम्बन्धी मार्गदर्शनमा उल्लेख भएको केही कुराहरू छुटेको पनि हुन सक्छ अथवा केही कुरा त्यसभन्दा यसमा बढी पनि हुन सक्छ। यो पालिकाको परिवेश अनुसार पनि थपघट गर्न सकिन्छ, तर मेजर यी कुराहरूलाई हामीले नछोडी रोजगार रणनीतिक योजना तर्जुमा गर्नु अपरिहार्य हुन्छ। अब यहाँ हामी कुरा गर्छौँ रोजगार र रणनीतिक योजना तर्जुमाका चरणहरू के के रहेका छन्। यसको विषयमा कुनै खास चरणहरू चाहिँ तोकिएको अथवा उल्लेख भएको कहीँ कतै छैन, तर पनि यो रणनीतिक योजना तर्जुमाका चरणहरूलाई हामीले मुख्यतया 6वटा चरणमा निर्धारण गरेका छौँ, जसले गर्दा हामीलाई सजिलो नहोस्, सहज होस्, काम गर्न पनि सहज होस् र यो रणनीतिक योजनालाई एकदम यथार्थपरक बनाउन अथवा कार्यान्वयन योग्य बनाउन, सबैको अपनत्व हुने गरी खालको, सबैको ओनरसिप होस् भन्ने खालले हामीले विभिन्न चरणहरू बनाएर हामीले काम चाहिँ गर्नुपर्छ। जस्तो पहिलो चरणमा रणनीतिक योजना तर्जुमा सम्बन्धी सुझाव सङ्कलन कार्यशाला अर्गनाइज गर्नुपर्छ। हामीले मस्यौदा लेख्नुभन्दा अगाडि केही विषयवस्तुहरूमा जस्तै सोच कस्तो बनाउने, लक्ष्य के राख्ने, उद्देश्य के निर्धारण गर्ने, हाम्रा रणनीतिहरू कस्तो हुने, कार्यनीति कस्ता हुने, यी कुराहरूमा हामीले कार्यपालिका सदस्यहरूसँग अथवा बोर्ड मेम्बरहरूसँग र पालिकामा रोजगारीसँग प्रत्यक्ष सम्बन्धित शाखाहरू जस्तै शिक्षा शाखा हुनसक्छ, स्वास्थ्य शाखा हुनसक्छ, कृषि शाखा हुनसक्छ, पशु शाखा हुनसक्छ, प्राविधिक पूर्वाधार विकास शाखा हुनसक्छ, योजना विकास शाखा हुनसक्छ अथवा सामाजिक आर्थिक विकास समितिहरू हुनसक्छ। यी समितिहरू र विभिन्न सरोकारवाला निकायहरूसँग सम्मिलित एउटा बृहत वा नागरिक समाज पनि हुनसक्छ, बेरोजगार व्यक्ति पनि हुनसक्छ। बेरोजगार व्यक्तिको किन बेरोजगार भयो भने त्यो कुरा पनि हामीले एड्रेस गर्न सक्छौँ। उहाँ सम्पूर्णहरूबाट कार्यशालामा जे सुझाव, सल्लाह सुझाव प्राप्त हुन्छ ती सल्लाह सुझावहरूलाई समेटेर हामीले दोस्रो चरणमा मस्यौदाको तयारी गर्छौँ। थप दोस्रो चरणमा हामी के गर्छौँ भने सेकेन्ड्री डेटाहरू हामीले त्यहाँनिर डेस्क रिभ्यूबाट अथवा अध्ययनबाट हामीले त्यहाँ लिन्छौँ। अर्को केही कुराहरू फिल्डमा पनि हामी जान्छौँ। त्यो दोस्रो चरणमै हामीले फिल्डमा गएर तथ्याङ्क सङ्कलन गर्ने। अर्को दोस्रो चरणमै हामीले प्रदेश सरकारका, स्थानीय सरकारका, सङ्घीय सरकारका श्रम र रोजगारसँग सम्बन्धित विभिन्न यस योजनाहरू, नीतिहरू अध्ययन गर्छौँ। अथवा हामीले विभिन्न वर्ल्ड ब्याङ्क, ILO, SDC यिनीहरूका नेपालको परिवेशमा भएको स्टडीहरूको हामीले अध्ययन गर्छौँ र त्यसमा भएका कार्यान्वयन योग्य कुराहरू हाम्रो पालिकाको सापेक्षमा मिल्छ भने ती कुराहरूलाई पनि हामीले एड्रेस गर्ने, टिपोट गर्ने काम हामीले दोस्रो चरणमा गरेर मस्यौदाको तयारी गर्छौँ। मस्यौदा दोस्रो चरणमा तयार भइसकेपछि हामीले तेस्रो चरणमा पुनः मस्यौदा उप छलफल गर्छौँ। छलफलमा पनि हामीले पहिलो चरणमा अथवा पहिलो सुझाव सङ्कलन कार्यशालामा जो जसले हामीले सहभागी गराएको थियौँ त्यसैहरूको रोहबरमा हामी तेस्रो चरणमा मस्यौदा उप छलफल गर्छौँ र मस्यौदा उप प्राप्त सल्लाह सुझावलाई हामीले थपघट गरेर फाइनल त्यसलाई बनाउँछौँ। बनाइसकेपछि चौथो चरणमा स्थानीय निर्देशक समितिबाट कार्यपालिका समक्ष रणनीतिक योजना स्वीकृतिका लागि पेश गर्छ। यो लैजानै पर्छ भन्ने छैन, तर लग्यो भने स्थानीय निर्देशक समिति, जबकि हाम्रो रोजगार रणनीतिक योजना जब कार्यान्वयनमा जान्छ, कार्यान्वयन समितिको भूमिका यो स्थानीय निर्देशक समितिले नै निर्वाह गर्छ भने स्थानीय निर्देशक समितिको ओनरसिप हुन पनि यहाँ एकदम अनिवार्य रहेको छ। त्यही भएर स्थानीय निर्देशक समितिबाट हामीले स्वीकृतिको लागि सिफारिस गर्ने निर्णय गर्छौँ र पाँचौँ चरणमा यो कार्यपालिकामा पुग्छ। कार्यपालिकाबाट रणनीतिक योजना स्वीकृत गरेर पनि कार्यान्वयनमा जान सक्छ अथवा कार्यपालिकाले होइन यो बृहत रूपमा रोजगारीको क्षेत्रमा काम गर्नु छ भने नगरसभाबाटै अनुमोदन गरौँ, सबैको अपनत्व होस्, हरेक वर्ष हामीले स्रोतको सुनिश्चितता होस् हिसाबले हामीले यसलाई छैठौँ चरणमा पनि लैजान सक्छौँ नगरसभामा। नगरसभाबाट अनुमोदन अथवा सदर गरेर स्वीकृत गरेर पनि कार्यान्वयनमा लैजान सकिन्छ अथवा नगरसभामा लैजाने अवस्था छैन भने कार्यपालिकाबाट पास गरेर पनि यसलाई कार्यान्वयनमा लैजान चाहिँ सकिन्छ। अब हामीले यो रोजगार रणनीतिक योजना तर्जुमा गरिराख्दाखेरि यो दोस्रो चरणमा जुन हामीले यो डेस्क रिभ्यूको कुरा गऱ्यौँ, विभिन्न रिपोर्टहरूको, योजनाहरूको, नीतिहरूको अध्ययनका कुराहरू गऱ्यौँ, स्थानीय स्तरसँग सम्बन्धित विषयवस्तुहरू कसरी इन्टिग्रेट गर्ने त्यो विषयमा हामीले यहाँ मुख्यतया कुन कुन विषयमा कसरी हामीले डेस्क रिभ्यू गर्ने भन्ने कुरा हामीले चाहिँ यहाँनिर उजागर गरेका छौँ। सबभन्दा पहिला त नेपालको संविधानमा श्रम रोजगार सम्बन्धी व्यवस्था के रहेको छ, यस सम्बन्धमा हामीले मौलिक हकको व्यवस्था हामीले टेकेर अगाडि बढ्न सक्छौँ। त्यो राज्यका नीति निर्देशक सिद्धान्त के रहेको छ, श्रम सम्बन्धी के व्यवस्था रहेको छ त्यो पनि हामीले हेर्न सक्छौँ। त्यसपछि श्रम तथा रोजगारसँग सम्बन्धित नीति तिनवटा कुराहरू त्यसमा हामीले संविधानमा उल्लेख गरिएको छ। एउटा मौलिक हक, अर्को राज्यका निर्देशक सिद्धान्त, नीति निर्देशक सिद्धान्त र अर्को श्रम रोजगार सम्बन्धी नीतिको व्यवस्था छ। ती कुरा हामीले अध्ययन गर्न सक्छौँ। अर्को राज्यको नीतिमा श्रम तथा रोजगारीको व्यवस्था। राज्यको नीति भनेको यो विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा नेपाल पक्ष भएका नीतिहरूको मा श्रम र रोजगारी सम्बन्धीको व्यवस्था के रहेको छ, ती व्यवस्था नीतिहरूको पनि हामीले अध्ययन गरेर त्यस्ता कुराहरू यदि स्थानीय स्तरमा इन्टिग्रेट गर्ने कुरा छ त्यसलाई पनि हामीले अध्ययन गर्न सक्छौँ। अर्को रोजगारीको हक सम्बन्धी ऐन र नियमावली हामीले मुख्यतः हेर्नुपर्ने हुन्छ। रोजगारीका सन्दर्भमा के कस्ता स्थानीय गतिविधिहरूलाई उजागर गरेको छ ती कुराहरूले हामीले यहाँबाट अध्ययन गरेर त्यहाँ राख्न सक्छौँ। अर्को सोह्रौँ योजना, अहिले नेपाल सरकारको सोह्रौँ आवधिक योजना तर्जुमा भएको छ, त्यसमा पनि श्रम र रोजगार सम्बन्धी हाम्रो योजना छ। त्यो योजनाले के कसरी रोजगारीका लक्ष्यहरू, उद्देश्यहरू हासिल गर्ने कुरा गरेको छ, ती कुराहरूलाई पनि हामीले त्यहाँनिर समावेश गर्न सक्छौँ। अर्को राष्ट्रिय रोजगार नीति 71मा रोजगारी सम्बन्धी के कस्ता नीति, व्यवस्था, उद्देश्यहरू अथवा कार्यक्रमहरूको व्यवस्थापन गरिएको छ, ती कुरा पनि हामीले हेर्न सक्छौँ। अर्को वैदेशिक रोजगार नीति यो 68 हो। यसमा वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित र शोषणरहित कसरी बनाउन सकिन्छ अथवा त्यो व्यवस्थित बनाउनलाई वैदेशिक रोजगारमा जानेहरूलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन, मर्यादित बनाउन अबको यो रोजगार रणनीतिले स्थानीय तहमा के कस्ता क्रियाकलापहरू, गतिविधिहरू गर्न सक्छ, कसरी त्यसलाई सुसज्जित बनाउन सकिन्छ, त्यो विषयमा हामीले त्यो वैदेशिक रोजगार नीति 68 हेर्न पनि एकदम जरुरी रहेको छ। अर्को दिगो विकास लक्ष्य यो SDG 30 जुन छ त्यसमा पनि श्रम रोजगार सम्बन्धी व्यवस्था गरिएको छ। जस्तै नो पोभर्टीको कुरा आयो, क्वालिटी एजुकेसनको कुरा आयो, त्यसपछि डिसेन्ट जबको कुरा आयो। यी कुराहरू पनि हामीले हेरेर स्थानीय स्तरमा कसरी त्यसलाई हामीले समावेश गर्न सकिन्छ, ती कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र अर्को अहिले 7वटा प्रदेश छ र 7वटै प्रदेशले दोस्रो आवधिक योजना, पहिलो आवधिक योजना सम्पन्न गरेर दोस्रो आवधिक योजना धेरै प्रदेशहरूले गरिसकेको अवस्था छ। जस्तै मधेसले दोस्रो आवधिक योजना तर्जुमा गरिसक्यो, कोशीले गरिसक्यो, बागमतीले गरेको छ, गण्डकीले गरेको छ, गरिसकेको अवस्था छ। तिनीहरूको आवधिक योजना पनि हेर्ने, त्यहाँनिर के कस्ता श्रम रोजगार सम्बन्धी नीतिहरू छन्, के कस्ता रणनीतिहरू छन्, उद्देश्य के राखिएको छ, त्यहाँ के कस्ता समस्याहरू उजागर गरिएको छ, ती कुराहरू अध्ययन गरेर हामीले यसमा गऱ्यौँ भने अलिकति यो कार्यान्वयन योग्य हुन्छ, व्यवहारिक हुन्छ, हामीले एचिभेबल हुन्छ, रणनीतिक योजनाले लिएको उद्देश्य हासिल गर्न सकिन्छ र यसलाई समष्टिगत रूपमा हामीले एकीकृत बनाउन सकिन्छ। र अर्को स्थानीय धेरैजसो स्थानीय तहहरूले अथवा जुन हामी स्थानीय तहको कुरा गर्छौँ, रणनीतिक योजना बनाउँछौँ, त्यो स्थानीय तहले पनि यदि आवधिक योजना तर्जुमा गरेको छ भने ती आवधिक योजनामा समावेश भएका श्रम र रोजगारी सम्बन्धी व्यवस्थाहरूलाई पनि हामीले समावेश गर्न सकिन्छ। अर्को यो राज्यको नीतिमा माथि हामीले दोस्रो नम्बरमा जुन बोल्यौँ नि, त्यसमा हामीले विभिन्न नीतिहरू हुन सक्छ, अन्तर सम्बन्धित नीतिहरू जहाँ रोजगारी सिर्जना हुने खालका गतिविधिहरू सञ्चालन गर्ने व्यवस्था गरिएको छ। जस्तै पर्यटन नीति भयो, सहकारी नीति भयो, कृषि नीति भयो, उद्योग नीति भयो, त्यसपछि हाम्रो युवा नीति भयो, त्यसपछि गरिबी निवारण नीति भयो। यी राष्ट्रिय नीतिहरूमा पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा रोजगारीको कुरा गरिएको छ, विभिन्न कार्यक्रमहरूको एड्रेस गर्ने कुरा गरिएको छ। ती कुराहरूलाई पनि हामीले स्थानीय स्तरमा समावेश गर्ने खालको, एचिभ हुने खालको कुराहरूलाई हामीले अध्ययन गरेर त्यहाँनिर एड्रेस गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो रोजगार रणनीतिक योजना उद्देश्यमूलक ढङ्गले यथार्थपरक नतिजा आउने खालको यो बन्छ र तर्जुमा हुन्छ र कार्यान्वयनमा पनि सहजता आउँछ र कार्यान्वयन भएपछि हामीले खोजेको, रोजेको, चाहेको अवस्थामा रोजगारीको क्षेत्रलाई विकास गर्न सकिन्छ। धन्यवाद। आजलाई यति। यो पहिलो पार्टमा हामीले यति विषयवस्तुहरूमा हामी काम गऱ्यौँ। दोस्रो पार्टमा हामीले चाहिँ विशेषतः रोजगार रणनीतिक योजनाको मुख्यतया विषयहरू हामीले कुरा गर्छौँ। त्यसमा अहिलेलाई यो यति भनौँ भन्दै मसँग यो रोजगार रणनीतिक योजनाको केसमा प्रत्यक्ष रूपमा सल्लाह सुझाव अथवा सहजीकरणको आवश्यक परेमा यहाँबाट पनि तपाईँहरूले समन्वय र सहकार्य अथवा हामीसँग परामर्श सहजीकरण गर्न सक्नुहुन्छ। यति भन्दै यो स्थानीय तहको रोजगार रणनीतिक योजना तर्जुमाको पहिलो भागबाट म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।